कति सालमा युएई आउनुभयो र कसरी आउनुभयो, त्यो अलिकति पुरानो दिनहरू सम्झाउनु।
खासमा म 2005मा आएको, मे महिनामा आएको थिएँ।
हजुर,
यहाँको प्रचण्ड गर्मी थियो, म त झन्डै 20भन्दा माथि दुबई छिर्दै गर्दा 3 वर्ष म कन्टिन्यू काम गरेँ।
झन्डै 20 वर्ष माथि।
एउटा सुपर मार्केटमा काम गर्थेँ। गर्दै गर्दा अब आइए थियो सुरुमा, भर्खरको 19 वर्षको उमेरमा म छिरेको मान्छे, युवा थिएँ। गर्मीले एकदमै आत्तिएको थिएँ सुरुका 3 महिना त। त्यसपछि काम गर्दै गर्दै जाँदा समय बितेको थाहा भएन। 3 वर्षपछि अब नेपालमै केही गर्नुपर्छ, कति विदेश बस्ने भनेर उतिखेरै फर्केर गएँ। फर्केर गइसकेपछि हेरेँ 1 वर्ष, खासै केही देखिनँ, क्यान्सल गरेँ।
ए, क्यान्सल जानुभयो यहाँबाट?
3 वर्ष गरियो, अब केही गर्न सकिन्छ कि नेपालमा भन्ने गरौँ भनेर सोच्दै गएको।
नेपालमै गएर केही गरौँ।
नेपालमा खासै वातावरण मिलेन। अब अलिअलि लगानीको कामहरू पनि गरियो, तर खासै उपलब्धिमूलक नदेखेपछि हामी त अब हुन्छ एउटा भाग्यले पनि नदिएको हो कि के हो, समयले ठगेको हो कि, पासपोर्ट बनाएपछि भाइ विदेशी जा भन्ने अब भगवान्ले पनि चाहेको हो कि, त्यही भएर अब फेरि म 2008मा नेपाल गएको थिएँ। 9-10सम्म बसेँ, 10मा फेरि युएई प्रवेश गरेको मान्छे हो म। त्यसपछिबाट अहिलेसम्म कन्टिन्यू चलिरहेछ।
अहिलेसम्म कन्टिन्यू।